स्वागत छ। मैले यो देखाइरहेको सुन्दर फल जुन छ यसको नाम कदम हो। तराई भेगमा विशेष गरेर आदिवासीमा चौधरी समुदायमा यो धेरै नै फेमस फल हो। तराईमा हामी स्कुल पढ्दाखेरि विशेष गरेर चाहिँ कहिलेकाहीँ हाफ टिफिनमा कदमको बुटो भएतिर गएर हामीले यो कदम खोजेर खाने गरिन्थ्यो। हाम्रो दिउँसोको खाजा पनि हुन्थ्यो यो। हल्का अमिलो अमिलो टेस्ट हुन्छ यसको, गुलियो गुलियो अमिलो अमिलो हुन्छ र यो चाहिँ एकदमै पचाउन पनि सजिलो हुन्छ, खाँदा पनि एकदमै टाठो बनाउँछ, जिब्रोलाई पनि टाठो बनाउँछ। यो कदमको फललाई चाहिँ विशेष गरेर भगवान् गौतम बुद्धको कथासँग पनि जोडिएको छ र तपाईँ लुम्बिनी क्षेत्र घुम्न जानुभयो भने आज पनि लुम्बिनी क्षेत्रमा कदमको बुटो लस्करै मिलाएर लगाइएको छ, किनभने कदमको प्रत्यक्ष सम्बन्ध भगवान् गौतम बुद्धसँग रहेको छ। त्यसैले भगवान् गौतम बुद्धसँग यसको सम्बन्ध रहेको हुनाले कहीँ न कहीँ शान्ति प्राप्त गर्नको लागि अथवा मानसिक शान्ति प्रदान गर्नको लागि यो वृक्ष सहायक हुन्छ भन्ने मेरो ठम्याइ छ। तपाईँको कदमको बुटोमा तपाईँले हेर्नुभयो भने एकदमै छिटो हुर्किन्छ, एउटा यसको यो गुण हो। यो बुटो एकदमै छिटो अग्लो हुन्छ र यसमा प्रशस्त मात्रामा हाँगाहरू छितारिन्छ, जसले छहारी पनि प्रदान गर्छ व्यक्तिलाई। भने कदममा चाहिँ वर्षमा एकपटक राम्रो फल लाग्ने गर्छ, फुल लाग्ने गर्छ। फुलको चटनी अचार बनाएर खाने गरिन्छ त्यो गाउँघरमा। त्यसै गरेर फललाई चाहिँ डाइरेक्ट टिपेर धोएर पखालेर अन्य फ्रुट खाए जस्तै खाने गरिन्छ र यसमा प्रशस्त मात्रामा vitamin C, vitamin A, B लगायत तपाईँको चाहिँ शरीरलाई चाहिने जुन पोषण तत्त्व हो त्यो पनि प्राप्त हुन्छ। र प्रशस्त मात्रामा भिटामिन सी भएको हुनाले यसले तपाईँलाई चाहिँ तपाईँको छालालाई पनि फाइदा गर्छ, तपाईँलाई जवान रहन मद्दत गर्छ। अमलामा भिटामिन सी प्रशस्त मात्रामा हुन्छ, त्यसलाई चाहिँ हामीले विशेष गरेर शरीरलाई नै कायाकल्प गर्ने जडीबुटी अन्तर्गत राख्छौँ, मतलब बुढो मान्छेलाई पनि जवान बनाउन सक्ने जडीबुटी अन्तर्गत राख्छौँ भने यसलाई पनि त्यसै अन्तर्गत राखिन्छ। यसको खासै धेरै चर्चा आयुर्वेदमा पुस्तकहरूमा अथवा आयुर्वेदका पुराना ऋषिहरूले त्यति धेरै चर्चा गरेको पाइँदैन यसको। तर आधुनिक रूपमा हेर्दाखेरि अहिलेको चाहिँ ट्रेन्डमा कदमलाई पनि एउटा चाहिँ रासायनिक मलमुक्त होइन, प्रदूषण मुक्त, विषादी मुक्त, प्राकृतिक नेचुरल फलको रूपमा हामी लिन सक्छौँ। फर्स्ट चिज यो चाहिँ नेचुरल भएको हुनाले, प्राकृतिक भएको हुनाले यसमा कुनै पनि हानि गर्ने गुण छैन, यसमा कुनै पनि टक्सिक चिज छैन। सेकेन्ड कुरो, यो खाएपछि पचाउन सजिलो छ, किनभने यसमा प्रशस्त मात्रामा फाइबर छ। फाइबरको मात्रा बढी भएको हुनाले यो आन्द्रामा टाँसिँदैन, तपाईँलाई मोटोपनको समस्या दिँदैन, मोटोपनको समस्यालाई कम गर्छ, बोसो पगाल्न मद्दत गर्छ, तपाईँको पाचनसँग सम्बन्धित समस्यालाई ठिक गर्न मद्दत गर्छ। प्लस मलद्वारबाट सजिलै निस्कने हुनाले तपाईँको मलद्वारसँग सम्बन्धित बवासिर, पाइल्स जस्तो समस्यालाई पनि यो हितकर हुन्छ। र अर्को कुरो, यसको बुटो मुनि बस्नु पनि निकै नै शान्तिपूर्ण हुन्छ। यसलाई डाइरेक्ट खान सकिन्छ। म तपाईँलाई खाएर देखाउँदैछु। यो फललाई मैले धोएर पखालेर ल्याएपछि डाइरेक्ट चबाएर खाएँ। यसरी नै तपाईँले पनि यसलाई डाइरेक्ट खान सक्नुहुन्छ। यसको उपयोग गर्ने तरिका यही नै हो र यसबाट मात्रै पनि तपाईँले थुप्रै स्वास्थ्य लाभ पाउनुहुन्छ। तपाईँको इम्युनिटी पावर पनि बुस्ट हुन्छ, तपाईँको शरीर पनि हिल हुन्छ। नेचरसँग हामी जति जोडियौँ, प्राकृतिक चिजलाई हामीले जति धेरै उपभोग गऱ्यौँ, हाम्रो शरीर त्यति नै धेरै स्वस्थ रहने, लामो आयु रहने र हाम्रो मानसिक स्थिति पनि राम्रो रहने हुन्छ। अतः हामीले आफ्नो मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्यलाई पनि यसको सेवनबाट राम्रो गर्न सक्छौँ। कदमको फललाई हामीले खोजी खोजी मौसमअनुसार खानु जरुरी छ। खासै यसको बिक्री वितरण भएको पाइँदैन, गाउँघरमा चिन्ने मान्छेले टिपेर खान्छन्। विशेष गरेर थारू समुदायले बढी मात्रामा यसको चाहिँ प्रयोग गर्नुहुन्छ र उहाँहरू निरोगी स्वस्थ रहने, कडा परिश्रम, लेबर जस्तो कडा परिश्रम टन्टाले पुरै घाममा उहाँहरूले गर्नुहुन्छ र पनि उहाँहरू स्वस्थ हुनुहुन्छ। उहाँहरूको स्वास्थ्यको एउटा राज यो कदम पनि हो। त्यसैले यो कदमको फललाई पनि हामीले अन्य फल जस्तै सम्मान दिन जरुरी छ, यसको सेवन गर्नु जरुरी छ र यसबाट हुने आयुर्वेदिक फाइदाहरू लिएर हामी चाहिँ स्वस्थ हुन सक्छौँ। यो पूजनीय छ। कदमको बुटोमा पूजा पनि गरेको मैले देखेको छु, पूजा पनि गर्छन् यसलाई भने कतिपय व्यक्तिले ब्रह्मा विष्णु महेश्वरसँग कदमको बुटोलाई पनि जोडेको पाएको छु। हालाकि प्रत्यक्ष रूपमा कदमको बुटोलाई पूजा गर्ने विधि विधान कुनै हिन्दू शास्त्रमा त्यसरी उल्लेख गरिएको छैन, तर लोक मान्यताका आधारमा पूजा गर्ने गरेको कहीँ कहीँ देखिन्छ। भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो बुटोको संरक्षण गरौँ, यसको रोपण गरौँ र यसको सदुपयोग उपयोग गरेर स्वस्थ रहौँ।